मलाई लाग्छ कि यो संविधानको बहसै गर्नु हुँदैन। हामी this बहस is itself a ridiculous debate जस्तो चाहिँ लाग्छ। त्यसको कारण छन्, केही छन्, किनभने म चाहिँ मधेसतिर चाहिँ प्रायः घुम्छु। यो जनतालाई चाहिँ दिमागमा के परिगएको छ भने कि दुनियाँमा, देशमा जे जे समस्या छ, त्यसको चाहिँ समस्याको चाहिँ सबैको जड चाहिँ संविधानै हो। मलाई एउटा सरले के भनिदिनु पर्यो भने राम्रो काम गर्नको लागि यो देशमा यो संविधानले केही कुरा रोकेको छ? To do anything good in this country, has this constitution is ever an hindrance? अनि बरु नराम्रो काम गर्नको लागि चाहिँ यो संविधानले चाहिँ केही बारछेकहरू चाहिँ लगाएको छ, and this is good thing है। अब त्यस बाहेक चाहिँ तपाईँले जति संशोधनहरू जुन देखाउनु भयो होइन, मलाई एउटा अर्को पनि प्रश्नको चाहिँ जवाब चाहिँ दिनु पर्यो। अनि this is the question to an expert, अनि एक्सपर्टले पनि आफ्नो एक्सपर्टिजमा पनि क्वेसन चाहिँ गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने can any expert give me a constitution that will guarantee that after 10 years this country will not see another madness? त्यसको चाहिँ ग्यारेन्टी चाहिँ कुनै पनि एक्सपर्टले दिन सक्छ? भन्नुको मतलब हो कि तपाईँको संशोधनमा यहाँ जति कुराहरू पनि आए, त्यसमा चाहिँ म प्रति संशोधन चाहिँ सयौँवटा बुँदा चाहिँ राख्न सक्छु हरेक संशोधनमा, तर त्यो चाहिँ गर्ने चाहिँ आवश्यकतै भएन। किनभने चाहिँ यो धेरै संशोधनको कुराहरू प्र्याक्टिसका कुराहरू हुन्। यदि प्र्याक्टिस राम्रो गऱ्यो भने ल समानुपातिक 40% खराब भयो, प्र्याक्टिस राम्रो गरे भइहाल्यो नि। तर त्यसको लागि संविधानै संशोधन गरेर बल्ल यो ठिक ठाउँमा सुध्रिन्छ भन्ने कुरा चाहिँ यो म अब जस्तै अब अर्को इक्जाम्पल, तपाईँले जति पावर पोइन्ट गर्नुभयो, अरू बुढाहरूलाई चाहिँ कसैलाई मतलब छैन, तर युवाहरूलाई चाहिँ फोटो खिचाएको चाहिँ छन् क्या। त्यही भएर चाहिँ मलाई चाहिँ अलिकति चाहिँ भनिदिन मन लाग्यो। अब केही दिन पहिले चाहिँ एउटा डिबेट चाहिँ के गर्छन् भने उनीहरूले कि यो होइन, यो अस्तिको डिबेट हो, जब यो सरकारले चाहिँ यो 30 वर्ष र के र 58 के त्यो के भन्छ त्यसलाई रिटायरमेन्ट गराउने जुन एजको कुरा आयो नि, अब जेनजी युवाहरूले चाहिँ के बल गर्छ भने यसलाई 60 पनि किन गर्नु पर्यो, 40मा बुढाहरू रिटायर गरौँ क्या भनेर। किनभने एआई सिक्दै सिक्दैनन् यिनीहरू, बालनको स्पिडसँग जाँदै जाँदैनन् यिनीहरू, why they need after 40 just retire them भनेर अब भन्छ। अब त्यो बहस गरेर बस्ने त अब होइन। अब 25 छ संविधानमा, अब त्यसलाई 18 भन्नुहुन्छ गर्न, अब 18 पनि किन गर्ने, बरु उमेरै नराखौँ, जन्मिँदै भोलिपल्ट प्रतिनिधि सभा आयो भइहाल्यो होइन। I mean, where are we going? So this whole debate of this debating the constitution is a ridiculous idea for me, and I may sound luddite, but I think we are not going in a right path, and we are setting the debate which will open the Pandora box, which you and I as an expert will not able to handle in this country.